श्याम बस्नेत सरलाई स्वागत छ।
धन्यवाद।
श्यामज्यू, अहिले यो लिपुलेख कालापानी यो नेपाल र भारतको सीमा विवादको कुरा उठ्दै गर्दा सबै नेताहरूदेखि राजनीतिक दलहरूको पनि राष्ट्रियताको परीक्षण भइरहेको छ, एउटा भनौँ परीक्षा नै भइरहेको छ। यो बिचमा अब कुन कुन दल चाहिँ राष्ट्रवादी दल हुन् भनेर सबैले हेरिरहेका छन् अनि केही केही नेताहरूले त यो विषयमा बोलिसकेका छन्। यो रासोपाले चाहिँ किन बोलेन, राष्ट्रियताको विषय उठ्दै गर्दाखेरि रासोपाले यो विषयमा किन बोलेन भन्दै आलोचना पनि भइरहेको थियो। त्यही बिचमा आज रासोपाले पनि हामी यो सीमा विवाद समाधान गर्नुपर्छ, हामी नेपाल सरकारले दृढ भएर कुरा राख्नुपर्छ भन्ने कुरामा विश्वस्त छौँ, तर अहिले सरकारमा भएको दलले किन यो विषयमा इच्छा देखाइरहेको छैन, यो किन यो इच्छा नदेखाउनु चाहिँ शङ्कास्पद छ भनेर पनि रासोपाबाट पनि विज्ञप्ति निस्कियो। र स्वर्णिम वाग्लेको कुरा गर्दै गर्दाखेरिमा स्वर्णिम वाग्लेले चाहिँ भारतसँग यो सीमा विवादको कुरा निकालेर न्यु खोज्नु ठिक होइन भन्ने जस्तो कुरा भनेर एउटा समाचारहरू आएको थियो, तर त्यो फेक भएछ भन्ने कुरा पनि स्वर्णिम वाग्ले आफैले पनि भनिसकेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रियता त सबैको कमजोरै देखियो यतिखेर, यो समयमा बोल्नुपर्ने समयमा कुनै पनि दलहरू त्यति मजासँगले बोलेको देखिएको छैन।
त्यसैले त मैले सङ्कल्प प्रस्ताव हाउसमा राख्नु, 12-14वटा कतिवटा पार्टीहरू छन् यो संसदमा र त्यहाँ स्वतन्त्र सांसदहरू पनि छन्। को राष्ट्रिय को अराष्ट्रिय ती थाहा पाउँछ। कुरा उठाउन सरकारलाई बाध्य पार्ने ठाउँ त्यो नै हो। सडकमा कराएर हुँदैन, वक्तव्य दिएर हुँदैन, त्यो सबैलाई थाहा छ। र यही विषयमा भाइले महेन्द्रजङ शाहीजीलाई तपाईँले सोध्नुभएछ अघि। अब उहाँले के भन्नुभयो त्यतापट्टि मलाई मतलब छैन, मभन्दा धेरै कान्छो मान्छे अघि, म त माया नै गर्छु, इज्जतै गर्छु, तर म उहाँलाई धन्यवाद के दिन्छु भनेदेखि उहाँले मेरो कुरा सुरुदेखि अन्तसम्म सुन्नुभएछ। इन्ट्रेस्ट लाग्यो भनेर त सुन्नुभयो होला नि त, नभए म कतिको त सुन्दै सुन्दिनँ, हो कि होइन? त्यो थाहा हुन्छ कसले के बोल्छ कसले के बोल्दैन। उहाँले सुनिदिएकोमा मेरो धन्यवाद छ। उहाँले आफ्नो तरिकाले राष्ट्रको लागि काम गर्नुहोस्, मेरो पनि उहाँलाई सहयोग छ। अब मलाई एउटा कुरा भन्नु गोकर्ण भाइ, तपाईँको सामान मैले चोरेँ, मैले लगेर रमेशलाई बेचेँ, हो कि? अब तपाईँ रमेशलाई चाहिँ कुट्ने, मलाई चाहिँ टाउकोमा बोकेर हिँड्ने, त्यो सही हो त? कसलाई समात्नु पर्ने? मलाई समात्नु पर्ने होइन, म चोर्ने। यो लिपुलेख कालापानी कसले दियो त्यो पत्ता लगाउनुहोस्। अगर त्यो भारतले जबरजस्ती गरेको हो भनेदेखि त्यो सम्झौता भएको, चाइना र भारतको सम्झौता भएको त 11 वर्ष भइसक्यो भाइ,
हो।
अहिलेसम्म किन नल्याएको, के गरेको, त्यो त समात्नु पर्यो त। ओलीजीलाई समात्नु पर्यो, शेरबहादुरजीलाई समात्नु पर्यो, आरजुजीसँग त्यसको जवाब माग्नु पर्यो नि। मैले पनि त्यही मागेको हो। चोरलाई चाहिँ तपाईँ छोडिदिने। हाम्रो यो 12 बुँदे व्यवस्था नै त्यस्तै छ। हेर्नुहोस् न, क्याबिनेटले डिसिजन गर्छ, हो कि होइन? प्रधानमन्त्री क्याबिनेटको हेड हुन्छ, उसैले क्याबिनेटलाई हेड गरेको हुन्छ, उसैले निर्णय गर्छ, अनि उसले गरेको निर्णय चाहिँ फिल्डमा लागू गर्दाखेरि गर्ने मान्छे चाहिँ जेल जानुपर्ने। यो त उही मैले चोरेर रमेशलाई बेचेँ, रमेशलाई के थाहा थियो मैले चोरेको चिज हो कि मेरै चिज हो? म त भलाद्मी छु, हेर्छु, बुढो छ, यो पक्कै बुवाको आफ्नै सामान होला, उहाँलाई जरुरत पर्यो बेच्नुभयो भनेर उहाँले मेरो इज्जत राखेर किनिदियो। अब चिज चाहिँ चोरीको रहेछ।
भनेपछि तपाईँको धारणा चाहिँ भारतको चिनको विरोध गर्नुभन्दा हाम्रै नेताहरूको विरोध गर्नुपर्छ भन्नुभयो?
त भारतको के दोष? एकछिनलाई भनौँ, लगेर दिएको हो नि त। कालापानीको सन्धि नभयो नहुन्जेलसम्म यो समस्या उठेको थियो, कसैले यो कुरा उठाएको थियो? कालापानीको सन्धि भइसकेपछि, सन्धि भनेको त दुईटा देश बिचको हो, एग्रिमेन्ट भनेको, सम्झौता भनेको दुईटा सरकारको बिचको हो। दुईटा सरकारको बिचको एग्रिमेन्ट अर्को सरकार आयो भने त्यसलाई तोड्न सक्छ, तर दुई देशको सन्धि तोड्नु पर्यो भनेदेखि तपाईँलाई 2/3 चाहिन्छ। त्यसैले त त्यो सन्धि गर्ने बेलामा पनि तपाईँलाई 2/3 चाहियो। त्यस बेलामा एमालेको भोट बाँडिएको थियो अनि बहुमतबाट निर्णय गर्नको लागि अहिलेको घिमिरेजी, के घिमिरे अरे उहाँको नाम?
श्याम घिमिरे,
होइन होइन, अहिलेको सभापति, उसको अध्यक्ष प्रतिनिधि सभाको देवराजजी, देवराजजीलाई भोट हाल्न लगाएर बहुमत पुऱ्याएर अनि 2/3 पुर्याउने मान्छे अहिले प्राइम मिनिस्टर हुनुहुन्छ कि हुनुहुन्न?
देवराज।
अनि शेरबहादुरजी चाहिँ त्यस बेलाको प्राइम मिनिस्टर, अहिले यो सरकारको सबैभन्दा ठुलो पार्टी हो कि होइन? शेरबहादुरजीले कारणले नै यो सरकार टिकेको छ नि त है।
हो।
त उहाँहरूलाई गाली नगरेर, उहाँहरूसँग स्पष्टीकरण नलिएर यी कङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता किन सडक तताउँछन्? किन मोदीको फोटोमा जुत्ता हान्छन्?
भनेपछि अरू यो सांसदहरू नेताहरूले बोल्नुको, जनताहरूले बोल्नुको कुनै तुक छैन, यही ओली अनि त्यसपछि शेरबहादुर, देवराज, माधव यिनीहरूले बोल्नुपर्छ भन्ने।
हो त नि, बोल्नुपर्छ होइन, उनीहरू त बोल्दै बोल्दैन नि। जनताले त्यो मोदीको के अरे फोटोमा जुत्ताले हान्नु, भारतीय एम्बेसीमा गएर कराउनु भन्दा बुढा नीलकण्ठ जानु, त्यस बेलाको प्राइम मिनिस्टर हो, कसरी चाहिँ त्यो सन्धिपछि चाहिँ गयो। देउवाजी भूतपूर्व प्रधानमन्त्रीज्यू हामीलाई भनिदिनु पर्यो, भन्नु पर्यो कि परेन? तपाईँले दिएको होइन भनेदेखि भारतले जबरजस्ती लग्यो भन्नु, अनि गएर चाहिँ भारतीय एम्बेसिडरलाई चाहिँ विरोध जनाउने, अनि त्यसपछि मोदीको फोटोमा चाहिँ जुत्ता हान्नु नि। ओलीजी अहिले प्राइम मिनिस्टर हुनुहुन्थ्यो, 2/3 पुर्याउने त उहाँ नै हो। 1 अरब कति खरब कति, 1 खरब कति अरब, 28 अरब कि 21 अरब कति, त्यो नेउपानेजीलाई थाहा छ, किनभने उहाँले नै यसको मुद्दा लडेको भन्नुहुन्छ।
हो।
त्यो पैसाको लोभ देखाएर बहुमत पुऱ्याएको हो कि होइन? अहिले उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ।
यसै तपाईँले भने जस्तै भारतको विरोध गर्न हुन्न भन्दै गर्दाखेरिमा त फेरि तपाईँलाई भारतीय दलाल उसै त भन्छन्, फेरि गाली गर्लान् नि श्यामज्यू।
मैले भारतको विरोध नगर्नु भनेको होइन, चोर्नेलाई चाहिँ समात्नु अनि चोरीको सामान दुइटैलाई राखेर चाहिँ मिटिङ गराउनु पो सक्नु पर्यो त। चोरले चाहिँ मैले चोरेकै छैन भन्छ होइन, जसले सामान किन्यो त्यसैले चोरेको हो त। तपाईँ भन्नुहोस्, नेपालका नेताले दिएको छैन भने हामीले दिएको होइन, भारतले यसो गरेको भनेर अहिले बालुवाटारबाट होइन प्रधानमन्त्रीको कार्यालयबाट यो त ठुलो समस्या भइसक्यो नि, हाम्रो जमिन गइसकेको।
हो।
ओलीजीले किन भन्न सक्नुहुन्न राष्ट्रको नाममा? शेरबहादुरजीले किन भन्न सक्नुहुन्न राष्ट्रको नाममा? ल शेरबहादुरजीले भन्नु भएन अरे, परराष्ट्र मन्त्री त उहाँकै श्रीमती हुनुहुन्छ नि, किन भन्न सक्नुहुन्न?
होइन, अहिलेको यो ओली र आरजुको भने देउबाको सरकार चाहिँ अहिले भारतलाई चिडाउने पक्षमा छैनन्।
त्यो चिडाउने पक्षमा छैन भने यो कुरा किन उठाएको त?
उठाएकै होइन, यो त जबरजस्ती आइलाग्यो यो कुरा।
होइन होइन, तपाईँलाई थाहै छैन, हाम्रो परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेपछि यो कुरा उठेको हो नि त।
दबाब भएपछि विज्ञप्ति निकाल्न चाहेको थिएन सुरुमा।
त्यो चाहेको थिएन भनेदेखि अहिले हामीले चिडाउनु हुँदैन, खाए खाओस् भनिदिनु नि, भनेपछि यिनीहरूले दिएको ठहर्यो कि ठहरेन? अनि हामीलाई चाहिँ किन गएर चाहिँ भारतसँग बन्दुक दिएर चाहिँ खुकुरी दिएर पठाउने? यो त उही एमसिसी पास गरेको जस्तो माओवादी माइती घर तताउँदै थियो, बानेश्वर नयाँ बानेश्वर तताउँदै थियो, भित्र चाहिँ सबैजना सही गर्दै थिए। त्यो त तपाईँहरूले पनि देख्नुभयो होला, भाइहरू युवा भए पनि कसरी एमसिसी पास भयो भन्ने कुरा।
हो।
अनि उसलाई चिडाउनु हुँदैन, हाम्रो जमिन चाहिँ भारतले लिन्छ भनेदेखि अनि मलाई दलाल भन्ने कि ओलीलाई दलाल भन्नु पर्यो कि शेरबहादुरलाई भन्नु पर्यो कि आरजुलाई भन्नु पर्यो? त्यस बेला चाहिँ तपाईँहरूले चाहिँ श्यामबहादुरले त ले पो भनेको छ त, दे भनेको छ। मैले त दे भनेको छु र
होइन, लिएर आउँछु त भनिरहेको छ त, कुटनीतिक वार्ताबाट लिएर आउँछौँ भनेको छ भने परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति निस्किसक्यो त।
कस्तो हुन्छ हो? सुन्नुहोस्, कुटनीतिक भनेको के हो?
अन्तर्राष्ट्रिय फोरममा गएर उठाउनुपर्छ, कोठामा गएर उठाएर हुन्छ? तपाईँले मैले तपाईँको सामान चोरेँ, रमेशलाई बेचेँ, त्यो सामान उठाउन तपाईँ मलाई कहाँ लानुहुन्छ? पुलिस चौकी लानुहुन्छ होला नि, कि मसँग सल्लाह गरेर के गरौँ श्यामजी मेरो सामान दिनुहोस् भनेर भन्दाखेरि त्यो सामान मैले चोरेकै होइन भनेर म भनिदिन्छु नि, प्रमाण पुरा भन्छु नि त।
त्यसको लागि त तपाईँले भने त फोरममा लानुको, त्यो त लानुको सट्टा त बरु युएनतिर अन्तर्राष्ट्रिय अदालततिर गयो भने त्यहाँबाट समस्या समाधान होला बरु।
ल तपाईँलाई म एउटा मजाको कुरा भन्छु। आज 25 तारिक अघि, आजको 5 दिनपछि 31 तारिक चाइनामा एससिओको समिट हुँदैछ, हो कि होइन? त्यसमा को आउँदैछ थाहा छ? युएनको जेनरल सेक्रेटरी त्यहाँको निम्ति आउँछ, ऊ हुन्छ त्यो मञ्चमा। यो 10वटा सदस्य बाहेक 14वटा अरू देश पनि आउँदैछन्। अनि युएनको के अरे महासचिव त्यहाँ हुँदा हुँदै ती उठाउनु भनेको पो त मैले त। अनि हामीलाई झुक्याएर अहिले भनौँ न, एमसिसीमा हामीले के व्याख्या गऱ्यौँ होइन, व्याख्या टिप्पणी गरेर पास गर्यो।
हो, व्याख्यात्मक टिप्पणी भनेर।
अनि अडिट हुनको लागि चाहिँ हाम्रो चाहिँ लेखा परीक्षकले चाहिँ चिठी लेख्दाखेरि सर्वोच्चमा चिठी उसले चाहिँ के भनिदियो एमसिसीले भनेदेखि तिमीहरूको कानुनै लाग्दैन भने। अनि त्यो व्याख्यात्मक टिप्पणीले के गर्दो रहेछ? यो कसलाई बेकुफ बनाएको भनेको? देश त बेचिसके। त्यस कारणले के छ भने कि त बेचेको होइन भन्नु पर्यो प्रचण्डजी, के प्रचण्डजी, ओलीजीले, शेरबहादुरजीले, उसले के अरे हाम्रो आरजुजीले हाउसमा भन्नु पर्यो, हाउसमा भन्नु पर्यो र त्यहाँ उठाउँछु भन्नु पर्यो।
माधव नेपाल।
भारत त जाने कहिले हो कहिले, यो त अहिले हो नि त, 5 दिनपछि भनेको त अहिले हो नि।
हो,
अहिले नउठाएर 10 वर्षपछि फेरि उठेको छ, अझै 10 वर्ष सुत्ने, अनि 10 वर्षपछि भाइहरूको हातमा शासन आउँछ, त्यस बेलामा तपाईँहरू लड्न जाने
होइन, उहाँहरू चाहिँ तपाईँले भनेको जस्तै आफैले सन्धि गरेको कारणले हो कि के हो, यो गाल नपरोस् भनेर जतिसक्दो यो कुरालाई टार्दै टार्दै पछि पछि सार्दै लान खोज्नु भएको छ क्या।
हो। चोर्नेलाई तपाईँ बचाउने, चोरीको सामान किन्नेलाई चाहिँ तपाईँ जेल हाल्ने। अघि मैले भनिनँ, तपाईँ क्याबिनेट डिसिजन गरेर ललिता निवास पास गरिदिए भन्ने, के अरे गिरिबन्धु पास गरिदिए भन्ने, अनि अहिले चाहिँ मैले चाहिँ गरेको होइन, त्यो पास गर्ने सचिव त जेल छ नि अहिले, छ कि छैन? त्यो क्याबिनेट डिसिजन नभएको भए त्यो सचिवले त्यो जग्गा पास गर्नलाई माललाई आदेश दिन सक्थ्यो, त्यो मालको हाकिमले सक्थ्यो। त्यस्तै यो महाकाली सन्धि नगरेको भए भारतले बोल्न सक्थ्यो? महाकाली सन्धिमै हामीलाई दिइसक्यो भनेर त उसको भनाइको मतलबै त्यही हो। हामीलाई महाकाली सन्धिमा दिएको छैन, पञ्चेश्वरमा दिएको छैन, यी दुईवटा एग्रिमेन्ट भएका छन् नि, एउटा सन्धि भएको छ, एउटा गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएको छ। त्यो चाहिँ देखाइदिनु नि हामीलाई। कसले देखाउनु, कोसँग छ? सरकारसँग छ, शेरबहादुरलाई थाहा छ, पशुपति शमशेरलाई थाहा छ, के अरे लोहिनीजी, प्रकाशचन्द्र लोहिनीजीलाई थाहा छ। थाहा भएका मान्छे त शासन गरिराखेका छन् नि त। एकछिनलाई भनौँ यिनीहरू नभएको भए, शासनमा नभएको भए हामीले जो प्राइम मिनिस्टर हुन्थ्यो के भएको त हामीलाई बताइदिनुहोस् भन्थ्यो। हामी त त्यही भन्दैछौँ त नि, हामी जनता के भन्दैछौँ, जग्गा हाम्रो हो, कसरी भारतले गयो त्यो चाहिँ भनिदिनुहोस्। तपाईँहरूले दिएको छ भने तपाईँहरूलाई लतार्नु पर्यो जनताले। फेरि कार्यकर्ता किन पठाएको भारतीय एम्बेसीमा गाली गर्न? किन मोदीको फोटोमा चाहिँ जुत्ता हान्न लगाएको? तपाईँहरूले दिएको हो भने, होइन भने हामीलाई सन्धि देखाइदिनुहोस्। होइन तपाईँहरूले दिएको छैन भनेदेखि पर्सि 31 अगस्तको दिन त्यहाँ युएनको जेनरल सेक्रेटरी पनि आउँदैछ। ल यो चिज चाहिँ एकपल्ट फेरि महेन्द्र भाइलाई चाहिँ सोधिदिनुहोस् तपाईँ, मैले उहाँलाई भाइले नै भने। योभन्दा सबै जम्मा भएको हेर्नुहोस् है, दुइटै के अरे हस्ताक्षरकर्ता चाइनाको सी, भारतको मोदी त्यही मञ्चमा हुन्छन्।
हो।
युएनमा जानुपर्नेमा युएनको जेनरल सेक्रेटरी पनि ती नै छ, गुटेरेसको क्या अरे उनको नाम हो कि होइन, उनी त्यहाँ चिफ गेस्ट छन्। अनि योभन्दा उपयुक्त ठाउँ कहाँ छ? तपाईँ युएनमा जानुहुन्छ, त्यहाँ मोदी हुँदैन, सी हुँदैन। तपाईँ अनि हामीले चाहिँ सरकारलाई सोध्छौँ भन्छ, त्यहाँ त सरकारै छ नि त। मोदीले मेरो सरकारलाई सोध्छु भन्न पाउँछ? उसैको सरकारले सही गरेको, सीकै सरकारले सही गरेको 10 वर्ष पहिले हाम्रो सरकारले अब्जेक्सन गरेर प्रोटेस्ट लेटर लेखेको सुशील राईको पारामा, त्यतिखेरै हाम्रो हो भनेको थियो नि त, फेरि किन यिनीहरूले गर्यो त?
हो।
त्यो त त्यही मञ्चमा भन्नु पऱ्यो। त्यस कारणले मैले भनेको
तपाईँले भनिराख्नु भएको छ, तर अहिलेको सरकार त्यो गर्ने पक्षमा छैन।
हो त। यो सरकारले बेचेको त म भन्दैछु नि त। अनि यिनीहरूलाई चाहिँ जुत्ताको माला लगाइदिनु नि, किन त्यो मोदीलाई लगाउने, किन इन्डियन एम्बेसेडरलाई गएर भन्ने, किन भन्ने? ल भन्नुहोस् त। म चोर रमेशलाई पिटेर हुन्छ?
यो काङ्ग्रेसको समर्थनमा बनेको सरकार भएर सायद ओली त आफूलाई राष्ट्रवादी नै भन्थे, तर काङ्ग्रेस त्यतातिर मिलेको कारणले गर्दाखेरिमा त्यो गर्ने नसकेको पो हो कि ओलीले अहिले फेरि काङ्ग्रेसले समर्थन फिर्ता लिँदै जान्छ सरकार।
होइन। त्यो 2/3 पुर्याउने त ओलीजी हो नि त एमालेको तर्फबाट, कि होइन भन्नु पर्यो। दुनियाँलाई थाहा छ, यसको त मुद्दा लड्ने त
होइन, त्यसो भएदेखि आफैले बेचेको भूमिमा फेरि किन आफैले नक्सा छापे त ओलीले?
कसले?
ओलीले नक्सा छापेको त ओलीले नै त हो नि, चुच्चे नक्सा आफैले बेचेको कुरालाई फेरि मेरै हो भनेर कसरी छाप्न सके त नि?
तपाईँको दुईटा गुण भएपछि या दुईटा लोग्ने हुन्छ कसै कसैको, कुनै कुनै आइमाईको हो कि होइन, दुईटा तिनवटासँग पनि सम्बन्ध हुन्छ, हुन्छ कि हुँदैन?
हो।
अनि आफू नजिक हुनलाई घुर्की लगाउँछ क्या। आखिर आफ्नो अस्तित्व नैतिकता त बेचिसक्यो नि त, होइन? जुन महिलाको चारवटासँग सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ, त्यसको त नैतिक धरातल त छैन हगि, तर घुर्की लगाउँछ।
हो।
किनभने मलाई चाहिँ बेसी एटेन्सन दिएन या मलाई बेसी माया गरेन भन्ने जुन हो, त्यसको लागि घुर्की लगाएको हो। त्यो मलाई बोलाइदियोस्। त्यस बेला त चाइना र भारत त एक ठाउँमा थिएन, एक प्रकारको दुश्मनी थियो। यो नजिक आउन थालेको त डोकलामको जुन क्ल्यास भयो, त्यो 6 वर्ष पहिले भएको क्ल्यासमा 2 वर्ष पहिले जब ब्रिक्समा जान थाले, ब्रिक्समा जाँदाखेरि रसियामा जब ब्रिक्सको सम्मेलन भयो, त्यस बेलामा बोर्डरमा हामी यथास्थिति कायम गर्ने भनेर एग्रिमेन्ट गरेर गएको थियो। मैले तपाईँहरूलाई भनिदिएकै छु। अब यिनीहरू नजिक आए, अब भारत देखाएर चाइना तर्साउने, के अरे चाइना देखाएर भारत तर्साउने खेल त सिद्धियो नि त। अब चारवटा पुरुष मध्येमा एउटा मात्रै बाँकी रह्यो, सबैले छोडिदिए। त्यो आइमै कता जान्छ? बेस्याले जानुभन्दा अर्को उपाय छ त? त्यो त गएर कोठीमा बस्नु पर्यो। यिनीहरूको हालत त्यो भएको। अझै क्लियर भएन कि के सोध्नु छ भने भन्नुहोस् ल यो सब्जेक्ट,
होइन होइन, अब ओलीले यता चाइनापट्टि पनि भएन, भारतपट्टि पनि भएन भन्दै गर्दाखेरिमा फेरि अमेरिकाको समर्थन पनि त छ भनेर त्यो कुरामा अडान त लिन सक्नु पर्यो नि ओलीले।
त्यो चाहिँ पछि आउँला। तर एउटा चिज चाहिँ अब तपाईँ पनि मान्नुहुन्छ कि मान्नुहुन्न कि यिनीहरूले कुनै कदम नचाल्दाखेरि तपाईँ पुलिस चौकीमा चाहिँ नजाने उजुरी लिएर अनि मलाई चोर भन्न पाइन्छ? म चोर हो भने पुलिस चौकीमा जानु पर्यो नि। पुलिस चौकी त छ नि। अहिले एससिओमा उहाँ त जाँदै हुनुहुन्छ नि त्यो मञ्चमा,
5 दिनपछि भनेपछि ओलीको राष्ट्रवादको मकुण्डो उत्रिँदैछ।
त्यो उहाँले उठाउँदै उठाउनुहुन्न। उहाँले के भन्नुहुन्छ भनेदेखि त्यत्रो फोरममा मैले भारतलाई किन बेइज्जत गर्ने, चाइनालाई किन बेइज्जत गर्ने, हाम्रो रिलेसन बिग्रिन्छ भनेर भन्न खोजेको हो नि। त्यसो भए श्रीमती पहिलो गयो भने किन कराउनु, किन कराउनु, जान दिनु। तपाईँको बेइज्जत हुन्छ भने जान दिनु पर्यो। अनि मेरो गहना पनि बोकेर लगिस् भनेर किन पुलिसमा रिपोर्ट गर्नु, किन यो कुरा उठाउनु?
अस्तिको वक्तव्य दिनुभन्दा पहिले, निकाल्नुभन्दा पहिले यो पुरानो म्याटर हो, अब पुरानो कुरालाई थन्काएर नयाँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ भनिदिनु नि त, त्यो चाहिँ भनिदिनु नि त। हामी त्यसैमा चित्त बुझाउँछौँ होला।
हामीले यहाँ जतिसुकै कराए पनि जे गरे पनि भनेपछि उहाँले अब चाइना गएको यो सम्मेलनमा चाहिँ यो कुरा उठाउनु नै हुँदैन।
होइन, हामीले उहाँलाई बाँध्नु पर्थ्यो क्या। हाउसले 275 जना छन् नि त्यहाँ, जो आफूलाई जनताको प्रतिनिधि भन्छन्, भन्छन् नि त। त्यो हामी 3 करोडको जग्गा हो नि त्यो, कि ओलीको हो कि शेरबहादुरको?
हो।
हामी 3 करोडको जग्गाको रखवाला त त्यो 275 जना होला नि त। तिनीहरूलाई हाउसमा कराऊ भनेको मैले त। तिनीहरूलाई तिमीहरू सङ्कल्प प्रस्ताव माग या एउटा प्रस्ताव राखिदेऊ, स्वतन्त्र पार्टी होस्, हाम्रो अमरेशले होस्, पछि जाँदाखेरि सरकारले चाहिँ यो कुरा उठाउनुपर्छ भनेर चाहिँ एउटा सङ्कल्प प्रस्ताव अमरेशले किन राख्न सक्दैन? आफूलाई त राष्ट्रवादी भन्छ नि। त्यो राखेदेखि त कसले विरोध गर्दो रहेछ, कसले समर्थन गर्दो रहेछ, तिनै राष्ट्रवादीको यो समस्यामा समाधान कसले खोजेको रहेछ, कसले खोजेको रहेछ थाहा भइहाल्छ नि। हामी यिनीहरूले 10 वर्ष हामीलाई झुलाइसके, 35 वर्ष लुटिसके, 35 वर्ष, हरेक 5 वर्षमा। अब हामी जितेपछि यो गर्छौँ भनेर फकाएर ढाँटेर हामीलाई अहिले 35 वर्ष लुटेर 30 खरब रुपियाँ कसले ऋण बोकाइदियो? तपाईँ र मैले बोकाएको हो? यिनीहरूले नै शासन गरेको छ, यिनीहरूले नै बोकाएको छ। त्यो महाकाली सन्धि मैले गरेको हो। त्यो महाकाली सन्धिमा के छ भनेर हामीले थाहा पाउनु नपर्ने? 3 करोडको महाकाली होइन त्यो। के शेरबहादुरले चाहिँ आरजुले चाहिँ के अरे दाइजो लिएर आएको हो त्यो महाकाली चाहिँ। उनी त त्यही सुदूरपश्चिम प्रदेशकै हुन् शेरबहादुर त, हो कि होइन? आरजुको पनि त धनगढीमै हो क्या अरे, बाबुबाजे बसेको, बुवाहरू बसेको हो कि होइन? त उनीहरूको प्यावा हो त त्यो महाकाली नदी? कि मेचीका मान्छेका पनि हुन्, कि काठमाडौँका मान्छेको पनि हो, कि सुदूरपश्चिमको मात्रै हो त महाकाली? त्यो सुदूरपश्चिमको मात्रै हो भने हामी किन टाउको दुखाउँछौँ, किन तपाईँ प्रश्न उठाउनुहुन्छ? त्यो त 3 करोड नेपालीको हो नि त।
अब हाम्रो देशको प्रधानमन्त्री ओलीलाई यो नेताहरूलाई तह लाउनलाई के गर्ने?
तहलाउनलाई यी सांसदले यो कुरा उठाउनु पर्थ्यो। संसद चलिराखेको छ, कसैले उठाएको सुन्नु भएको छ? मैले आज अमरेशको नाम लिएँ, ल अमरेशलाई यहीँबाट च्यालेन्ज, त्यो सङ्कल्प प्रस्ताव राख न। उनलाई त के अरे पार्लियामेन्ट्री सिस्टम कसरी चल्छ भनेर मैले सिकाइराख्नु पर्दैन, न शाहजीले सिकाउनु पर्छ। ऊ त त्यसैमा पिएचडी गरेर आएको छ नि त, त्यो पनि कहाँबाट? जेएनयुबाट गरेर आएको छ, त्रिभुवन युनिभर्सिटीबाट त होइन, हो कि होइन? त उनलाई राख भन्नु नि। कङ्ग्रेसियाहरू त यी लुतेहारा हुन्, यिनीहरू पनि सांसद हो जो एकजना पनि नभनौँ बिचौलियाहरूबाट चाहिँ गाइडेड या बिचौलियाहरूबाट चाहिँ को चाहिँ खुट्टा समातेका चाहिँ सांसद रहेछन् नि यिनीहरू। यिनीहरू हाम्रा चाहिँ ऊ हुन् त, प्रतिनिधि हुन् त। हाम्रो प्रतिनिधि हो भने 87 जना छन्, त्यसमा शेरबहादुरलाई निकालिदिनुहोस्, त्यसपछि हाम्रो आरजुलाई छोडिदिनुहोस्, 85 जनाले त्यो हाम्रो हो, हाम्रो समर्थन ओलीजीलाई छ, हामी शेरबहादुरजी गएर त्यहाँ बोल्न पाउनुहुन्न, तर ओलीजी जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ यो कुरा चाहिँ उठाउनुपर्छ भने एउटा सङ्कल्प प्रस्ताव किन हाल्न सक्दैन र यी कङ्ग्रेसिया चाहिँ म प्रजातन्त्रवादी हुँ भन्छ। यो 9 लाखले जुन कङ्ग्रेसका कार्यकर्ता छन् तिनीहरूले यी 85 जनालाई सोध्नु पर्यो। म त्यो पो भन्दैछु त, मैले कराएको त उनीहरूलाई जगाउन खोजेको। तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस् है पो भनेको त।
अब एक दुई दिन यता यसरी सरकारले केही पनि अवस्था नगरिसकेपछि फेरि नेपाली जनताको अब अर्को आशाको
त्यसो भए गयो भनेर हामी किन किन टाउको दुखाउनु, किन तपाईँ मलाई यो प्रश्न उठाउनु?
आशाको केन्द्र अर्को सेना, सेनाको पनि विरोध हुन थालेको छ। यत्रो राष्ट्रियताको विषय सीमा मिचिँदासम्म सेना चुइक्क नबोल्ने के काम भनेर पनि त्यो पनि प्रश्न गर्न थालेछन् फेरि यतिखेर।
सुन्नुहोस्, सेनाको लागि सेनालाई आदेश दिनुपर्छ। सेनाले जबसम्म अहिलेको जस्तो परिस्थिति छ त्यसमा अराजकता भयो, त्यहाँ चाहिँ देशमा अशान्ति भयो होइन, विद्रोह हुन थाल्यो भने मात्रै सेना आउने हो। जस्तो माओवादीको काण्डमा सेना आयो।
सीमाको सुरक्षा गर्नु सेनाको कर्तव्य होइन?
ए बाबा, सरकारले त्यो सीमा हाम्रो हो भन्नु पर्यो कि परेन सेनालाई? सरकार चाहिँ पठाउँदैन सीमाको चाहिँ भने त अनि यो चाहिँ हाम्रो सीमा भन्ने त्यो अधिकार सेनासँग छ। त्यो कालापानी चाहिँ ल सेनालाई नै दिनु अरे नि अध्ययन गर्न।
सेनालाई थाहा छैन, सेनाले इतिहास पढेको छैन।
गजब कुरा। तपाईँले कालापानी देख्नु भएको छ? मैले देखेको कालापानीको सन्धि देख्नु भएको छ? यो 275 जनालाई भन्नुहोस् के लेखेको छ त्यो चाहिँ मलाई सुनाइदिनु नि, कसलाई थाहा छ त्यो सन्धि? त्यो बहसमा आए पो थाहा हुन्छ त एक एकवटा केलाउने। त्यसमा बरु नेउपानेजीलाई थाहा होला, किनभने उहाँले मुद्दा लड्नु भएको छ। त्यहाँ के अरे महाकालीको उद्गम स्थल होइन चाहिँ कहाँ हो भन्ने कुरा त लेखेको होला नि। यो नदी चाहिँ यहाँदेखि यहाँसम्म नदी आधी आधी हो भनेर त लेखेको छ होला नि त, नभए कहाँदेखि कहाँसम्मको हो त्यो त होला नि। किनभने जमिनको बाँडफाँड भएको छ, वर्गीकरण भएको छ, नेपालको यो भारतको यो। जुन के अरे सुगौली सन्धिमा भयो त्योभन्दा क्लियर यसमा हुन्छ। किनभने सुगौली सन्धिको बेलामा त्यस बेलामा नापी थिएन, अहिलेको जस्तो टेक्नोलोजी थिएन। अब अहिले त तपाईँ जे व्याख्या लेखेको छ त्यो गएर त्यहाँ तपाईँ फिट गरिदिनु भयो भनेर भने नक्सा लिएर जिपिएस सिस्टम र एआईमा हालिदिनुहोस्, अहिले यी निस्किन्छ नि। अहिलेको त सिस्टम त्यो छ नि। तपाईँहरू त त्यो युगको मान्छे हो नि। ती केटाहरू जुन भाइ बहिनीहरू गएर चप्पल हान्दै हुनुहुन्छ, तपाईँहरू त अहिलेको 21st सेन्चुरीको डिजिटल वर्ल्डको चाहिँ प्रोडक्ट हो नि त। कागले कान लग्यो भनेपछि तपाईँ कान छाम्ने कि कागको पछाडि कुद्ने? तपाईँहरू मूर्ख हो त। त्यसैले त म कङ्ग्रेसका कार्यकर्तालाई भन्दैछु, म त शेरबहादुर ओलीले त बेचिसके भन्दैछु नि, म आरजुले बेचिसकिन् भन्दैछु म, तर बेच्ने न
अब बेचिसकेको कुरा फिर्ता ल्याउनु त कर्तव्य हो नि अहिलेको नयाँ युवा पुस्ताको, सेनाको।
हो हो अघि हो, त्यो कसले सोध्नु पर्यो? तपाईँहरूले सोध्नु पर्यो। हाम्रो पुस्ताले त बेचिसक्यो, हाम्रो पुस्ताले बेच्यो, कसको हक बेच्यो भनेदेखि तपाईँहरूको हक बेच्यो। हकवाला तपाईँहरू हो, म हकवाला होइन।
त्यसो भए बेचिसकेको भूमि फिर्ता ल्याउनु सम्भव छ त? त्यसो भए
किन छैन? अगर यो सरकारले होइन, सुन्नुहोस् न, तपाईँले अहिलेको भू राजनीति बेग्लै छ।
बेचेको कुरा फेरि फिर्ता मागेर पाइन्छ भने बेचिसके।
अहिले ढाँटेर छलेर कसैलाई दबाएर राजनीति गर्न सकिँदैन। त्यसैको त मिटिङ हुँदैछ त पर्सि चाइनामा। त्यसैले त त्यो उपयुक्त ठाउँ, त्योभन्दा उपयुक्त ठाउँ अर्को दुनियाँमा छैन। त्यस कारणले यो मौका दिएको थियो पशुपतिनाथले हामीलाई, त्यहाँ किन नउठाउने भनेको पो त मैले त।
अब त सेना खटाउने तयारी पनि भइरहेछ भन्ने कुरा छ लिपुलेखमा, नेपाली सेना।
होइन, त्यो हामीलाई त्यो अर्डर देखाइदिनु नि। सेना जुन दिन जान्छ त्यहाँ, त्यो त भिजुअल खिच्न त तपाईँहरू जान्छ होला नि त त्यहाँ, सेटेलाइट इमेजहरू त आउँछ होला नि। हामीलाई मुखले भन्ने कुरा होइन, अहिले त हामीलाई त भिजुअल चाहियो, चाहियो कि चाहिएन हामीलाई देखाउनु पर्यो। 35 वर्षदेखि यो बहुदल आएदेखिको 35 वर्ष भयो कि भएन, हामीलाई ठगेको ठगे ठगेको ठगे।
हो।
अब सिङ्गापुर हुन्छ भनेको छ, अब स्विजरल्यान्ड हुन्छ भनेको छ, अब यति पैसा आउँछ भनेको छ, घरमा बसी बसी खान पाउँछ भनेको छ। अहिले एक तिहाईभन्दा बेसी जनता बाहिर गएर मरेर पैसा पठाएको छ, अनि हामीले खाएको छ। नभए अहिले यो पनि खान पाउने छैन।
नेपाललाई चाहिँ अमेरिकाको, अघि मैले पनि अलिकति कुरा उठाएँ, अमेरिकाको समर्थन छ भन्ने कुरा नेपाली नेताहरूलाई त्यो विश्वास छ, त्यो कारणले भारत
कति ठाउँमा लड्यो, भियतनाममा लड्यो, साउथ कोरियामा लड्यो, हो कि होइन? त्यसपछि भियतनाममा लड्यो, त्यसपछि इराकमा लड्यो, लड्यो कि लडेन? त्यसपछि अस्ति अफगानिस्तानमा लड्यो। अब नेपालमा लड्न आउँछ भनेर भन्ने हो भनेदेखि हामीले बोलाएको छ, हाम्रो अमेरिकासँगको चाहिँ यो सम्झौता भएको छ, सन्धि भएको छ भनेर हामीलाई देखाइदिनु नि यहाँ सरकारले।
यहाँबाट नेपालीले युद्ध सुरु गर्छ, नेपाली सेना अलिकति कमजोर भएदेखि अमेरिका आफै आउँछ।
अनि जेलेन्स्की हुने खोजेको हो, जेलेन्स्कीको के हाल छ होइन त?
त्यस्तै मोडमा देखियो नि अहिले त परिस्थिति त।
अनि आधी त लान आँटिसक्यो त रसियाले। हाम्रो जग्गा जाँदाखेरि अमेरिकालाई के को पिर छ? आखिर 20 वर्ष बस्यो, 2.5 ट्रिलियन डलर खर्च गर्यो अफगानिस्तानमा, त भाग्यो नि त। भाग्यो कि भागेन? अमेरिका त भागिदिन्छ, त्यो मात्रै कुरा होइन। तपाईँ एउटा सुझ भन्नुहोस्, अहिलेको सरकारको प्राइम मिनिस्टर को? को?
केपी शर्मा ओली।
केपी शर्मा। तपाईँले सुन्नु भएको छ, देश चाहिँ कसले चलाएको छ?
प्रधानमन्त्रीले चलाउने हो, देश कसले चलाउने अरू?
हो र? हो र?
हामीले बुझेको त त्यही।
हो र? म त्यही प्रश्न गर्दैछु। 10 वर्ष मोदी आउनुभन्दा पहिले 10 वर्ष भारतमा को प्राइम मिनिस्टर थियो? मनमोहन सिंह थिए, थियो कि थिएन? त्यो कहाँबाट चल्थ्यो सरकार? उसको कोठाबाट चल्थ्यो, के अरे तपाईँको सोनिया गान्धीकोबाट चल्थ्यो। त्यसको त पिक्चरै बनाएको छ नि, एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर भनेको छ। पहिले बेचन झा आएपछि ओलीलाई अगाडि सारेर ओलीको दौरा समात्न आरजु पुग्नुभयो। आज ओलीका सबै पोल खुल्न थाले। अब अहिले फरिया समात्न चाहिँ, आँचल समात्न चाहिँ ओलीजी पुग्नु भएको छ। तपाईँ अहिले भनेको छ ओलीले चलाएको छ यो सरकार, यो आरजुले चलाएको सरकार हो। त्यसैले त अमेरिकापट्टि ढल्किदिएछ र अमेरिकाको बल पाएको छ त। तपाईँले अझै बुझ्नु भएको रहेछ। त्यसलाई समर्थन कङ्ग्रेसमा कसले गरेछ? गगन थापाले गरेछ। अब यो चाहिँ एमालेका कार्यकर्ताले बुझ्नु।
भनेपछि आरजु र गगनको खेल के हो त त्यसो भएदेखि? आरजु र गगनको खेल के हो?
अब चाइना र भारत त एक भइसके, यिनीहरूले यो बेचिसके। अब गएर कसको शक्तिले लड्ने? जेलेन्स्की जस्तो भएर अमेरिकाको शरणमा जानु पर्यो। अमेरिकाले पनि न्यु खोजिराखेको छ मोदीसँग, सीसँग, उसलाई यहाँ बेस दिनु पर्यो होइन। जसरी अफगानिस्तानमा आएर लड्यो, यसपालि त अमेरिका नै नआइकन लडेर हाम्रो सेनाले त भारत र चाइनाको सेनासँग त लड्न सक्दैन नि त। राइफलको भरले त अहिलेको चुनाव के अरे लडाइँ त लडिँदैन। तपाईँलाई मिसाइल चाहिन्छ, प्लेन चाहिन्छ, ड्रोन चाहिन्छ। कुनै चिज छ हामीसँग? यी तिनटै चिज एउटा पनि छैन हामीसँग। अनि हामीसँग त सिपाही मात्रै छ, फुट सैनिक। हामीसँग न ट्याङ्क छ, न बख्तरबन्द गाडी छ, न हामीसँग मिसाइल छ, न हामीसँग ड्रोनले चाहिँ बम फाल्ने ड्रोन छ, न फाइटर प्लेन छ। हामी कसरी लड्छौँ? उनीहरू माथि माथि लडिदिन्छ, तल त बम फड्काइदिएपछि तपाईँको त्यो राइफलले तपाईँ फाइटर प्लेन ढाल्न सक्नुहुन्छ त? अमेरिकन सेना ल्याउनु पऱ्यो नि। अहिले भारतमा यो हामी अहिले के भन्न थालेका छौँ बाहिर बजारमा भने जर्ज सोरस भन्छन् क्या, डिप स्टेट होइन। तिनीहरूले चाहिँ अहिले भारतमाथि चाहिँ ट्रम्पले युज गरेर चाहिँ भारतमाथि उनीहरूले एट्याक गर्दैछ या त्यहाँ अस्थिरता ल्याउन खोज्दैछ मोदीलाई, त्यो सनातनीहरूमाथि। र त्यसमा कट्टरपन्थी मुस्लिम र मुस्लिम आतङ्कवादी सङ्गठन यो सबै मिलेर गर्न खोज्दैछ। मैले तपाईँहरूलाई कतिपल्ट भने, एक दिन हेर्दै जानुहोस्, यहाँ यो चाहिँ आतङ्कवादी र कट्टरपन्थीहरूको बेस हुँदैछ भनेर मैले भनिदिएको थिएँ। त्यस बेला भारतले एट्याक गर्छ भनेर त म त भन्ने मान्छे हो। अनि म भारतको दलाल? भारतले गर्छ, अहिलेदेखि नै हामी चनाख हुनुपर्छ, हामी नेपाल सिद्धिन्छौँ। तपाईँहरूको पालामा यही ताल हो र आरजुले देश चलाउने हो भने नेपाल सिद्धिन्छ।
त्यो चाहिँ याद राख्नुहोस्। त्यही त म
तपाईँको धारणा भनेको अब नेपाल र भारत बिचको यो विवादमा अमेरिका प्रवेश गर्छ।
तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले प्रो अमेरिकन नेपालमा कोही छ भनेदेखि त्यो आरजुजी र शेरबहादुर हो, त्यो क्लियर छ। अमेरिकनहरू अहिलेदेखि होइन, उहिलेदेखि बसेका छन् यहाँ, उहिलेदेखि राणा टाइमदेखि बसेका छन्, हेर्नुहोस्, अहिलेदेखि होइन। तर यसपालि खेल्न पाए, उसलाई भारतलाई कमजोर पार्नु छ। अनि ठाउँ कहाँ छ? तपाईँले मेरो घरमा चोरी गर्नु पर्यो भने त्यो छेउको टाँसिएको घरमा बस्नुभयो भने पो सजिलो हुन्छ त। तपाईँ गोदावरीबाट आएर म कहाँमा चोर्न त गाह्रो पर्छ तपाईँलाई। त्यस बेलासम्म मैले के गरिसकेको हुन्छ तपाईँलाई के थाहा? तपाईँ मसँग टाँसिएको घरमा बस्नुभयो भने हामी सबैजना बाहिर गएको बेलामा तपाईँ आएर ढोका फोड्नुहुन्छ। म भएको बेला त ढोका फोड्यो भने त म त पुलिसलाई फोन गर्छु होला नि त। त्यो ठाउँ नेपाल हो र यो सरकार हो। अहिले आरजुजीले चलाएको छ, आरजुजीलाई कङ्ग्रेस के अरे अमेरिकन समर्थन छ। त्यसैले त अहिले चुपचाप ओलीजी बोल्न सक्नु भएको छ, नभए ओलीजी पर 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 बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो।
हो।
अहिले ओलीजीलाई कस्तो भएको छ भने आरजुजीको साथ भएन भने उहाँ त जेल जानुपर्छ
आरजुको साथमा त ओली जेल जाने?
हो त नि। उहाँको प्राइम मिनिस्टरको कुर्सी हट्ने बित्तिकै विद्या भण्डारी फ्याक्टरले एमाले कब्जा गर्छ। अहिले विद्या भण्डारीजीले आफू नउठेर ईश्वर पोखरेललाई अध्यक्ष उठाउने भनेर त अहिले गाईगुई तपाईँले सुन्नु भएको छ कि छैन?
हो।
ईश्वर पोखरेलको त के अरे मेम्बरसिप त काट्न सक्नुहुन्न होला ओलीजीले, सक्नुहुन्छ त? यो कुर्सीबाट हटेको दिन के अरे ओलीजीलाई जेलबाट बचाउन गाह्रो पर्छ। सुरुमा ओलीजीको समर्थनको सरकार थियो नि त, हो कि होइन?
हो हो।
उसैले ल्याएको हो कि होइन बेचन शाह? त्यो रातको 12 बजे त्यो एग्रिमेन्ट नभयो त ओलीजी के अरे आरजुजी त जेल जानुहुन्थ्यो भनेर यहाँ कत्रो हल्ला थियो, त्यो के थिएन?
थियो।
रातको 12 बजे त्यो एग्रिमेन्ट गरेको भनेर त अस्ति गगनले संसदमा बोले कि बोलेनन्?
हो।
राति गरे, हामीलाई थाहा थिएन, पछि हामीले अनुमोदन गर्यो, हाम्रो कार्य समितिले अनुमोदन गर्यो, मलाई मान्न कर लाग्यो भनेर त डिप्लोमेटिक तरिकाले त भनिदिइसके नि त। अब हेर्नुहोस्, आरजुजीलाई अगर अमेरिकन खेमामा जानु भएन, अमेरिकन सेना ल्याउनु भएन भनेदेखि अबको आन्दोलन राजा ल्याउने आन्दोलन हुँदैन, हिन्दू राष्ट्र बनाउने आन्दोलन हुँदैन, के अरे यो बचत फिर्ताको आन्दोलन हुँदैन, उखु किसानको आन्दोलन हुँदैन, दुध किसानको आन्दोलन हुँदैन, शिक्षक आन्दोलन हुँदैन। अबको आन्दोलन यो व्यवस्था फ्याल्ने आन्दोलन हुन्छ। किनभने यो व्यवस्था नफ्यालिकन त कुनै समस्या समाधान हुँदो रहेछ।
होइन, तपाईँले भनेको जस्तै भयो भने पनि त एक हिसाबले त राम्रै हो नि। अब चीन र भारत मिलेर नेपाललाई चेपुवामा पारेर हेप्न खोजेका छन्, त्यो बिचमा अमेरिका देखाएर तर्साउन त पाइयो नि, हेप्न सक्दैन नि, नत्र भने उनीहरूमाथि पनि क्षति त हुन्छ अमेरिका प्रवेश गर्दा त।
भेरी गुड, भेरी गुड, सही कुरा भन्नु। पहिले सेकेन्ड वर्ल्ड वार पछिकोमा जाउँ है, इतिहासमै जाउँ। कोरिया दुई फ्याक भयो कि भएन, नर्थ कोरिया र साउथ कोरिया। अब नेपाल, नर्थ नेपाल र साउथ नेपाल हुने कसको कारणले हो? अमेरिकाको कारण। पहिले साउथ भियतनाम र नर्थ भियतनाम थियो, भाइहरूलाई थाहा छैन होला है। त्यस बेलामा होचिमिनले चाहिँ गोरिल्ला वार चलाएको थियो, पछि उनी त्यहाँको राष्ट्रपति भए, अमेरिकन त्यहाँबाट भागे है। त्यहाँबाट इराकमा गऱ्यो, इराक सिद्ध्याइदियो, लिबियामा गयो, लिबिया सिद्ध्याइदियो। अहिले इजरायलमा पसेको छ, त्यहाँको अहिले गाजा फाजा सबै अहिले मरुभूमि भएको छ कि छैन?
हो।
अस्ति इरानमा सिद्ध्याइदियो। त्यसपछि लेटेस्ट आएको भनेको अफगानिस्तान हो। 20 वर्ष बस्यो, 20 वर्ष 2.5 ट्रिलियन, 2.5 ट्रिलियन खर्च भएको छ। तपाईँ अन्दाज पनि गर्न सक्नुहुन्न कति हो भनेर भने। आधी ट्रिलियन भनेको तपाईँको 50 अरब डलर हुन्छ।
50 अरब डलर भनेको मतलब कति हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँको 65 खरब रुपियाँ हुन्छ हाम्रो। त्यति खर्चको त छेउ पुठार पनि भएन नि त। भोलि यहाँ आउँछ चाइना र भारत मिलेर खेत दिन्छ, कति आउँछ? 50,000 आउला, 1 लाख आउला, होइन? तिनीहरूले त्यहाँ ल्यान्ड गरेर बेस बनाउँदैसम्म चाइना र भारतले सिद्ध्याइदिन्छ, तपाईँलाई बेस बनाउन दिन्छ? त्यस बेलामा आरजुजीले देश बचाउन सक्नुहुन्छ। यो आरजुको सरकार हो र आरजुको सरकार अहिलेको यो गठबन्धन जुन चाहिँ आरजु र ओलीको गठबन्धन छ, ओली चाहिँ अहिले ब्याकग्राउन्डमा हुनुहुन्छ। अस्ति ब्याकग्राउन्डमा आरजुजी हुनुहुन्थ्यो, अहिले ओलीजी ब्याकग्राउन्डमा हुनुहुन्छ। ओलीजीको केही चलेको छैन, नभए ओलीजीले बोल्नुहुन्थ्यो, यो चाहिँ याद राख्नु। अब चाइना र भारतको बिचमा त्यो हुन्छ नि चेपुवा हाल्ने क्या, त्यो ढोका नलागोस् भनेर एउटा हाल्छ नि, हो कि होइन?
हो, अगुल्टो।
त्यस्तो चाहिँ यहाँ हाल्नलाई चाहिँ अमेरिका बोलाएको छ, हो कि होइन?
हो,
तर त्यो किन फेल खान्छ भन्ने तपाईँहरूलाई म भनिदिउँ हगि। नेटो भन्ने थाहा छ नाम?
थाहा छ।
युरोपमा पश्चिमाहरूको चाहिँ सैनिक सङ्गठन हो, त्यसको सेक्रेटरी जेनरल हुन्छ त्यहाँ, होइन?
हो।
रुट भन्ने छ। त्यसले भारतलाई यो जुन टेरिफले दुःख दिएको छ यो अमेरिकाको गलत नीति हो भनेर भनिदियो र यसलाई सम्हाल्नुपर्छ, होइन भनेदेखि युरोपको सुरक्षा खतरामा छ भनेर भनिदिइसक्यो। त्यति मात्रै होइन, चाइनाबाट फर्केर आएपछि ब्रुसलमा, ब्रुसल भनेको बेल्जियमको राजधानीमा नेटोको हेड अफिस छ, इयुको पनि सायद हेड अफिस त्यहीँ छ क्यारे, ब्रुसल्समै छ क्यारे, त्यहाँ निम्तो गरेको छ। त्यहाँ को को हुन्छ? इयुका हेड अफ the state हुन्छ। भनेपछि अमेरिकालाई माइनस गर्न त्यो गरेको हो नि, नभए मोदीलाई किन बोलाउनु पर्ने? त्यस बेला चाहिँ यहाँ अमेरिकनलाई खुट्टा टेक्न दिन्छ मोदी र सीले। तपाईँ कुन धुनमा हुन्छ? नेपाल सिद्ध्याउने खेल हो। अब कङ्ग्रेसले बुझेन, एमाले बुझे। एमालेका भाइ बहिनीलाई मेरो सल्लाह के हो भने यो तपाईँहरू अमेरिकनको डिप स्टेटले चलाएको अहिले व्यवस्था हो, तपाईँहरू कम्युनिस्ट हो र सिद्धान्तको लागि तपाईँहरू देशको लागि कम्युनिस्ट सिद्धान्तले देश बनाउने हो भनेदेखि यो सरकारबाट को विरोध तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ।
हो, हामीले सरकारको विरोध गर्ने पनि जरुरी नदेखिने। अब यति लामो विश्लेषण गर्नुभन्दा अब हाम्रै अदालतले ओलीलाई झापड दिने जस्तो स्थितिमा आइसक्यो। अस्ति यही जुन विश्वासको मत नलिएको कारणले ओलीलाई अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यो सरकारले समर्थन, यो सरकारलाई काम चलो बनाउन नपर्ने कारण के भनेर प्रश्न सोधेको छ। सायद अब भोलि या पर्सिमा त्यसको सल्लाह या फैसला हुँदैछ,
भोलिदेखि बहस हुन्छ होला।
भोलिदेखि फैसला बहस हुँदैछ। यो सरकारलाई त अब अदालतले नै काम चलो सरकार घोषणा गरिदिन लागिसकेको छ। यदि काम चलो सरकार घोषणा भयो भने त यो सरकारको औचित्य पनि हुँदैन। अनि यो चीन भ्रमणभन्दा अगाडि नै ओलीको प्रधानमन्त्री पो चैट हुने हो कि जस्तो पनि खतरा बढिया छ
प्रधानमन्त्री त चैट हुँदैन, लबस्तरको केही लाग्दैन, लाज पचेकोलाई के लाग्छ?
होइन? पहिला पनि अब
तपाईँ जाँड खाएर टिल भइसकेपछि तपाईँ लुगा फोल्नुहोस् कि अन्डरवेयर बोल्नुहोस् कि त्यहीँ बसेर जानवरसँग चाहिँ सेक्स गर्नुहोस्, के मतलब तपाईँको सेन्समा चाहिँ?
योभन्दा अघिल्लोचोटि पनि ओलीलाई अदालतले नै पछारिदिएको थिए।
सुन्नुहोस् न, हो, तर लबस्तरको अगाडि केही लाग्दैन होइन। उहाँ जानुहुन्छ किनभने प्राइम मिनिस्टर त उहाँ नै हुन्छ, उहाँलाई के अरे विश्वासको मत लिनु भन्छ।
हो।
अमेरिकन दबाबले अहिलेको यो विश्वासको मतमा कङ्ग्रेसले चाहिँ भोट हाल्छ, कङ्ग्रेसले चाहिँ भोट हाल्छ, किनभने कङ्ग्रेस फुटाउन दिनु त छैन। अहिले कङ्ग्रेस फुट्यो भने फेरि जुट्न त सक्दैन होइन। एक ढिक्का कङ्ग्रेसले मात्रै डेमोक्रेट्सहरूलाई अगाडि सार्न सक्छ, त्यस कारणले कङ्ग्रेस चाहिँ फुट्दैन, यो जित्नु होला। तर जब यहाँ अमेरिकन उपस्थिति तपाईँहरूले महसुस गर्नुहुन्छ, त्यो करिब दसैँको हाराहारी हुन्छ होला मेरो विचारमा
दसैँको हाराहारीमा अमेरिकन उपस्थित हुन्छ नेपालमा?
हो। त्यसपछि हामीहरूले राजा ल्याउने आन्दोलन गर्नु हुँदैन, हिन्दू राष्ट्र ल्याउने आन्दोलन गर्नु हुँदैन, यो बचतको पनि आन्दोलन गर्नु हुँदैन, सहकारीको, उखु किसानको पनि आन्दोलन गर्नु हुँदैन, शिक्षकको पनि आन्दोलन गर्नु हुँदैन, दुध किसानको पनि आन्दोलन गर्नु हुँदैन। यी सबै मिलेर यो अमेरिकन कब्जाबाट डिप स्टेटको कब्जामा पर्न आँटेको हामीहरूले यो गठबन्धन फ्याल्नुपर्छ। यो नफ्यालिकन न यहाँ हिन्दू राष्ट्र आउँछ, न यहाँ राज संस्थाको कुरा हुन्छ, न यहाँ यो बचतकर्ताको पैसाको कुरा गर्न सकिन्छ, न यहाँ दुध किसानको कुरा हुन्छ, न शिक्षकहरूले यहाँ न्याय पाउँछ। यही सरकार, यही व्यवस्थाले हरेक वर्ष शिक्षकसँग सहमति भयो भनेर एग्रिमेन्ट गरेको छ कि छैन? किन लागू गर्दैन? ती बुझ्नु नि कुरा। दसौँ वर्ष बिसौँ वर्षदेखि तपाईँ एग्रिमेन्ट लागू नगर्ने हो भनेदेखि यो लागू नगर्ने सक्ने पुङमाङ्गे सरकारलाई फाल्नु पर्यो कि परेन? अनि नयाँ सरकार ल्याउनुहोस्, तपाईँहरू युवा आउनुहोस्, देश बनाउनुहोस्। म त भनिराखेकै छु नि, म प्रधानमन्त्री हुने होइन भाइ, मेरो जुग सिद्धिसक्यो, तपाईँहरूको जुग चाहिँ यो अमेरिकाको डिप स्टेटले खाइदिन आँटिसक्यो।
भनेपछि अहिलेको स्थितिमा अदालतले ओलीलाई विश्वासको मत लिनु भनेर आदेश जारी गर्छन्, ओलीले विश्वासको मत पाउनुहुन्छ।
त्यो पाउनु होला, तर उहाँ त्यहाँ के अरे चाइना जाँदाखेरि उहाँलाई कस्तो भन्छ भने बोलाउनु त बोलाइयो
काम चलाउ सरकारको घोषणा गरिदियो भने त काम चलाउ सरकारसँग के कुरा गर्छ फेरि?
हो, होइन
वार्तै गर्दैन नि चिनमा गएर त।
होइन, म ऊ हेपिएको हेपिएको हुन्छ, हामी झन् हेपिन्छौँ, नेपालीहरूको चाहिँ इज्जत झन् जान्छ। त्यो भयो भनेर भने मेरो विचारमा भारत पनि जान पाउनुहुन्न, म भारतको भिजिटै हुँदैन भन्दैछु नि म त। त्यो अवस्था आउन सक्छ।
काम चलाउ सरकार बनेर जाने भ्रमणमा
त्यो चाहिँ ओलीजीलाई सोध्नु, त्यो आरजुजीलाई सोध्नु। आरजुजीले चलाएको सरकार हो, जसरी सोनिया गान्धीले मनमोहन सिंहलाई अगाडि राखेर चलाएको थियो देश, अहिले अमेरिकाले आरजुलाई अगाडि सारेको छ होइन। आरजुको लेफ्टिनेन्ट अलि चम्चाहरू जे शेरबहादुरका चम्चा छन् ती छँदैछन्, यताबाट हाम्रो गगन थापा हुँदै हुनुहुन्छ होइन। ओलीजीले पनि नभनौँ, जतिजना एमालेका सांसदहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा सल्लाह के हो भनेदेखि तपाईँहरूको हातमा छैन, तपाईँहरू अमेरिकनको हातमा तपाईँहरूलाई बेचिसकेको छ, बेचिँदैछ, तपाईँहरू अहिले विरोध गर्नु भएन, यो सरकार छोड्नु, तपाईँहरूले सरकार छोडिदिनुहोस्, त्यसपछि हेरौँ न आरजुजीले के गर्नुहुँदो रहेछ। अब कङ्ग्रेसले छोड्ने होइन
आफै प्रधानमन्त्री छ एमालेको त कसरी छोड्छ सरकार?
होइन, त्यसपछि त अनि फेरि ओलीजीले एमाले सरकार छोडिदियो, एकछिनलाई भनौँ न,
त्यसको सोझो फाइदा शेरबहादुर देउवा आफै प्रधानमन्त्री बन्नुहुन्छ।
मेरो कुरा सुन्नुहोस्, 67वटा सिट छ, उसको 87वटा, कङ्ग्रेसको एमालेको 67वटा छ। 50जनाले हामीले सरकार छोड्नुपर्छ भनेर ओलीजीलाई लेखेर दिनुहोस्। ओलीजी अहिले त्यो स्टेजमा हुनुहुन्छ, कसरी आरजुजीको चङ्गुलबाट म निक्ल्यौँ भन्नेमा हुनुहुन्छ। ओलीजीले यो सरकार छोडिदिनुहुन्छ। हेर्नुहोस्, त्यो सरकार छोडिदिइसकेपछि यहाँ अमेरिकनहरू पस्न पाउँदैन, अनि शेरबहादुरलाई पनि संसदीय दलको नेता छोड्न कर लाग्छ। त्यस बेलामा नयाँ जो गठबन्धन बन्छ या नयाँ व्यक्तिको नाममा जब को नेतृत्वमा सरकार बन्छ त्यसलाई सबैले साथ दिन्छ। अबको आन्दोलन यो व्यवस्था हटाउने हो। अब एमसिसी होइन, अमेरिकन सैनिकहरू अमेरिकन शासन यहाँ लागू गर्न नदिनको लागि सबै मिल्ने, मधेसे, पहाडे, यी हिन्दू, मुसलमान, यी जति पनि पैसा खाइदिएका बचतकर्ता, किसान, सबै शिक्षक, स्टुडेन्ट, तपाईँहरू युवा मिलेर यो व्यवस्था फाल्नुपर्छ। अबको आन्दोलन त्यो गर्नुपर्छ। मलाई लाग्छ कसै न कसैले यो सुरु गर्छ र देशले परिवर्तन पाउँछ।